अनि उहाँलाई चाहिँ कसको उफ्रिँदैछ त? मेरो हो र? उहाँकै सिद्धान्त विचार बोकेर उफ्रेको होइन त्यो मान्छे, कि मेरो सिद्धान्त हो त्यो? होइन नि त। जानकारी गराउँ, बालेन हर्क र गोपी हमाल पनि अब हाम्रो मुद्दामा टेकेर आउनु पर्यो। उहाँ त व्यक्तिगत स्वतन्त्र हो नि त। आज कसरी नआउनु?
कसरी आउने तपाईँहरूलाई?
हामी त उहाँकै मुद्दा उठाएर उहाँको संरक्षण त हामीले गरेका छौँ। सबै दुर्गा प्रसाईको भाषा बोल्दै थिए, रवि पनि बोल्दै थिए, प्रचण्ड पनि त्यही आवाज बोल्दै थिए।
अब केही महिनापछि दुर्गा प्रसाई थुनिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अनि उहाँले कति मजाले हाँसेर बोल्नु भएको छ।
लुगा प्याक गर्नुभयो त उहाँलाई पनि विश्वास छ क्या म थुनिन्छु भन्ने।
सुन्नु न, सुन्नु।
बङ्गलादेश कस्तो स्थितिमा पुगेको छ, त्यहाँनिर प्रहरीको गोली डाङ कि ड्याङ लागेर चाहिँ मान्छे पब्लिक मरिरहेको अवस्था हुन्छ। देशमा तपाईँहरूले पनि त्यस्तै युद्ध गर्ने हो अब? दर्शकवृन्द नमस्कार। यति बेला देशमा घटेको समसामयिक विषयमा कुराकानी गर्नका लागि र केही सरकारका कुरा र केही अन्तर्राष्ट्रिय समसामयिक विषयमा कुराकानी गर्नका लागि यति बेला राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियानको नागरिक सुरक्षा बलका महासचिव हुनुहुन्छ, उहाँ हुनुहुन्छ दानवीर न्यौपानेजी। अब क्रममा भने उहाँसँग हामी कुराकानी गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्ते।
हस् त, नमस्कार।
यतिखेर तपाईँहरूले नागरिक बचाउ महाअभियानमा निरन्तर रूपमा तपाईँहरूको एउटा सङ्घर्ष जारी छ। दुर्गा प्रसाई कहाँ छन् आज? लुके, जब नयाँ सरकार बन्यो त्यस पछाडि दुर्गा प्रसाई भागे, लुके, कहाँ छन् भनेर भन्नुभयो। दुर्गा प्रसाई भागेको हो?
पूर्ण गौतमजीले साह्रै राम्रो शब्द बोल्नुभएको छ। उहाँलाई यतिको शब्द बोल्ने त उहाँ त्यसै पूर्ण गौतम भनेको होइन, साँच्चै पूर्ण गौतमै बनिसक्नु भएको छ। उहाँले समाचार हेर्न छोड्नु भएको छ। हिजो मात्रै आएर त्रिभुवन विमानस्थलमा उहाँले भन्दै हुनुहुन्थ्यो त, उहाँले देख्नु भएन चाहिँ भागेको हुनुहुन्न। उहाँ अहिले पनि चाहे घरमै हुनुहुन्छ होइन। त्यो विषय जनजाइ छ, हामी भाग्नेवाला छैनौँ।
नयाँ सरकार बनेपछि दुर्गा प्रसाईको आवाज चाहिँ अलिक तल झरेको हो, अलिक भोल्युम घटेको हो?
म आज हजुरहरूलाई अलिकति रिपिट बोल्न चाहन्छु। हिजो उहाँले बोलिसक्नु भएको छ, आज म त्यो शब्द दोहोऱ्याएर बोल्दैछु। उहाँले के भन्नु भने मलाई झुन्ड्याएर राखे तापनि, मलाई जतिसुकै हस्तक्षेप गरे तापनि म बोल्ने छोड्ने छुइनँ भनेर हिजोको मात्रै ताजा थियो।
हर्क साम्पाङ स्टाइलमा उहाँले डायलग भन्नुभयो, कसम खानुभयो।
अनि 12 चोटि भनिसक्नुभयो त अब योभन्दा ठुलो जनतालाई के भन्ने?
तर पनि यस्तै खालका घटनाहरू कसैले कहिले दुर्गा प्रसाई भागे, अब नयाँ सरकार बन्यो, केपी ओली सरकारको दमनमा पर्छन् दुर्गा प्रसाई, अब थुनिन्छन्, म त लुगा सुगा सबै रेडी गरेर आएको छु है भनेर उहाँ आफैले पनि अन्तर्वार्तामा भन्नुभएको छ। भनेपछि त अवस्था त गम्भीर रहेछ भनेर बुझ्दा भयो।
यस्तो छ, आज मात्रै उहाँको विषयमा केही कतिवटा बुँदा टेकेर कतिवटा बुँदामा उहाँले गलत गर्नुभएको छ भन्ने सरकारी वकिल लयरहरू पनि उहाँहरूको विश्लेषणहरू गर्दै हुनुहुन्थ्यो होइन। यो देशमा यो कहाँसम्म खेल हो? अहिले संसदमा पनि पहिलोचोटि उहाँहरूले कति राम्रो बाज्नुभयो हेर्नुहोस् है। जाने बेलामा केपी ओलीलाई हाँसेर उहाँहरूले हात मिलाउँदैन थियो। यिनी भनेको मेला हो क्या त्यो भनेको चाहिँ। यो जनताले अब विश्वास गर्ने भाँडोको त्यहाँबाट गुमाउनु पऱ्यो, त्यो हेर्नु भएन कि यी सबै चोर हो भन्ने कुरा त जनताले 8 वर्षदेखिको बच्चाले र वृद्धसम्मलाई थाहा भइसक्यो।
होइन, दुर्गा प्रसाईको लागि चाहिँ यो सरकार जोखिमपूर्ण छ भन्दा हुन्छ भने क्या? दुर्गा प्रसाईलाई त तपाईँहरूको अभियान त अब तुइन्छ भन्छ कि?
हामीलाई अस्ति पनि मैले भनिसकेको होइन, अस्ति पनि मैले भनिसकेको छु, अस्ति पनि मैले भनिसकेको छु। अब मैले एउटा कुरा तपाईँलाई 12 चोटि भनिसकेँ। अब केपी ओलीले शपथ खानेकै दिन हामीले घोषणापत्र रेडी गरेका छौँ। त्यो भनेको अबको देशको विकल्प है शक्ति यो हो भनेर देखाएको अब भन्ने कुरा हामीले जानकारी गरेको छ। हामी कसरी ब्याक सर्यौँ?
उहाँले विश्वासको मतलब ठिक छ। अब अर्को प्रश्न तपाईँलाई जोडेँ, जस्तै यतिखेर नयाँ सरकार बन्यो, नयाँ सरकार बनिसकिसके पछाडि नयाँ सरकारले त नयाँ कामहरू गर्छन् भन्ने जनताको अपेक्षा होलान्, तपाईँहरू के अपेक्षा गर्नुहुन्छ यो सरकारबाट?
हजुर, अब तपाईँलाई के भनेर सम्झाउँ आज?
हामीलाई पहिला जस्तै बोल्न दियोस्, दमन नगरोस् भन्ने त होला, डर त होला नि त।
होइन, यस दमन गरोस् न, हामीले ललिता निवास बेचेर खाएका छैनौँ। के अरे तपाईँको भोटानी शरणार्थी शिविर क्याम्पमा हामी छैनौँ। ललित के अरे हाम्रो यो गिरिबन्धु टी स्टेटमा पनि हामी छैनौँ।
गिरिबन्धु
उहाँहरूको त सांसदमै भनाभन भयो त, उहाँहरूले आफ्नो परिचय आफै खोल्दैन त। हामी चोर, बाबुराम भट्टराईले त भन्दै हुनुहुन्थ्यो हामी सबै चोर भयौँ, अब कहिले सुध्रिने भन्नुभयो। एकजना कुन एमालेकै होला विगतमा उहाँलाई पनि सिट नभएको भीमरावल जस्तै बिगार्ने एकजना सर हुनुहुन्थ्यो, उहाँले पनि इन्टरभ्यूमा के भन्नुभयो भने हामी सबै मिलेर खाने भयौँ, कसैले थोरै खाए कसैले धेरै खाए भनेर उहाँहरू अहिले त्यो विषयको टिप्पणी त्यो संसद भवनमा हुँदैछ।
अहिले पचाउनु नसकेको हो दुर्गा
उकाल्दैछन् क्या, अब उकाल्ने बेला आयो। किनभने हिजो मात्रै एउटा धर्मशास्त्रमा के भनेको छ भने त्यहाँ एउटा मन्दिरमा, कुन एउटा मन्दिरमा चाहिँ पसिना निक्लेपछि देशमा उथल पुथल हुन्छ भन्ने एउटा धार्मिक शास्त्र पनि रहेछ। त्यो जुन त्यो होइन, धार्मिक शास्त्र अन्धविश्वास भनेको धर्म कर्मले नै हाम्रो संसार अडिएको छ, त्यसलाई त्यतातिर नजाउँ।
धार्मिक अन्धविश्वास भनौँ त्यसलाई।
किनभने त्यो शक्ति आज देशमा के उथल पुथल हुन्छ भन्ने कुरा त भगवान्ले पनि त्यो शक्ति दिइसक्नु भएको छ। यो देश धेरै दिन अडिँदैन हेर्नुहोस्, उथल पुथल भइसक्छ
देश त नभनौँ, देश त रहन्छ नि, देश त अमर राख्नुपर्छ, अडाउनुपर्छ।
देश। र त्यही हो, यो देशका नाटक खेल्ने कलाकारहरूलाई चाहिँ जेलमा हाल्ने हो क्या। देश त रहने, त्यही देशलाई सुरक्षित बनाएर राख्ने हो क्या।
यसो हो, जस्तै अहिले सरकार बनेकोमा दोषै मात्रै दिने कारणहरू धेरै भए, जस्तै बालेन शाह र केन्द्र सरकार भनौँ न यतिखेर अब वडाध्यक्षसँग
हजुर हजुर,
बाजोमा पनि यही केपी ओलीको सरकार बनेपछि दमन गरे होइन, त्यो त हिजोको सरकार हुँदा पनि थिए, तर अहिलेको समयमा आएर चाहिँ वडाध्यक्षसँग बाजेकोमा पनि केपी ओलीको कारणले गर्दा यो भयो, केपी ओलीकै सेनाहरूले यसो गर्नु लाए पनि भन्छन्, बालेनजीलाई पनि काम गर्नु दिएनन् भन्छन् के।
हजुर हजुर, यस्तो भयो। अब नयाँ बिरुवाहरूले अब यो देश पुरानो पार्टीलाई सक्ने भयो। अब रविलाई त एउटा कुनामा लाए, अब तिनजनालाई लाउन खोज्दैछन् यिनीहरूले। यिनीहरूको कुटनीति के छ भन्दाखेरि यो तिनजना पात्र सक्ने भए अब उठ्ने चान्सै नदिने खालको यिनीहरूले एउटा हर्क साम्पाङ, बालेन र गोपी हमाल, यी तिनवटालाई यति खेदेको छ नेपालमा सबैभन्दा आँखा खोलिदिने पात्रहरू यी तिनजना हुने नेपालको लागि।
को को तिनजनामा को को?
शक्ति कहाँसम्म पाउँछ भन्ने कुरा चाहिँ उहाँहरूले खोलिदिनु भएको छ। उहाँहरू तिनजना उभिएर आज यो देश उहाँहरूसँग गलेको, किनभने त्यो स्थानीय तहको पावर देख्नुभयो नि त। अहिले हेर्नुहोस् त, एउटा कारणले गर्दाखेरि त्यहाँ कति बाझो भयो, इगो हो नि त। केपीको त 14 वर्ष जेल बस्दै इगो हुनुहुन्थ्यो उहाँ, हाम्रो उसमा त हुर्किनु भयो उहाँ पनि। हामी उहाँलाई देख्दा भुके चप्पल लाएर हिँड्नुहुन्थ्यो, हामीले देख्ने म चाहिँ सँगै छु, दमाकै हो।
तपाईँहरू दमकै हो फेरि।
कसरी उहाँले गर्नुहुन्थ्यो त्यो अहिले हामीलाई थाहा छ, कसरी बन्नुभएको त्यो पनि थाहा छ। भनेपछि
भनेपछि होइन, यसो नि बालेनजीले राम्रो काम गर्दै हुन्छ, सबै देशमै जगजाहेर छ, अन्तर्राष्ट्रिय स्तरमा पनि सबैजनाले प्रशंसा गरेकै छ, तर बिचमा त्यो न्यु रोडको त्यो फुटपाथको विषयमा चाहिँ जनता नै उर्लिने त बाहिर, जनताले यो चाहिँदैन भनेको थियो,
हो। अब यस्तो छ, बालेन तपाईँलाई एउटा कुरा चाहिँ आज उहाँहरूलाई पनि यो जानकारी गराउँ, बालेन हर्क र गोपी हमाल पनि अब हाम्रो मुद्दामा टेकेर आउनु पर्यो। उहाँ त व्यक्तिगत स्वतन्त्र हो नि त। आज कसरी नआउनु, हामी त उहाँकै मुद्दा उठाएर उहाँको संरक्षण त हामीले गरेका छौँ।
कसरी आउने तपाईँहरूलाई?
आज हाम्रो आवाज नउठेको उनीहरूलाई अस्ति दबाइसक्थ्यो। त्यसरी ध्यान दिनुहोस् तपाईँहरू, किनभने अहिले हाम्रो आवाज थिएन भने
होइन सम्भव छ बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल तपाईँहरूको उसमा आउने?
कस्तो उहाँहरू मेरो होइन यार, हामी देश राष्ट्रिय परिवर्तन गर्न खोज्दैछौँ, तपाईँहरू कहाँ कस्तो इजी सम्झिनुहुन्छ हो तपाईँहरू? हामी त देशलाई परिवर्तन गरेर यो व्यवस्थालाई ढाल्ने भनेका छौँ। उहाँहरूको यो व्यवस्थामा त उहाँहरूले दुःख पाइराख्नु भएको छ त, हामीले त पाएको छैन। आज बालेनलाई पुत्ला जलाएर राति 12 बजे भए पनि पुत्ला जलाएर अहिले त्यो खालको बुदुङ्ग मचाइरहेछ।
जलायो त, जलायो।
उहाँहरूको इगो हो क्या यो कम्युनिस्ट भनेको चाहिँ कस्तो भने उहाँले जेलमा सिकेर आउनुभएको इगो चाहिँ अहिले पनि देखाउन खोज्दै हुनुहुन्छ क्या।
पुत्ला जलाएको चाहिँ एमाले जलाएको हो त
अनि उहाँलाई त चाहिँ कसको उफ्रिँदैछ त? मेरो हो र? उहाँकै सिद्धान्त विचार बोकेर उफ्रेको होइन त्यो मान्छे, कि मेरो सिद्धान्त हो त्यो? होइन नि त, उहाँहरूको विचार र सिद्धान्त उफ्रेको मान्छे हो त्यो।
भनेपछि अहिले बालेनलाई अहिलेको सरकारले सताएको छ, सताइरहेको छ,
यस्तो नमजाले यिनीहरूले खेल्दैछन्, अबि यस्तो घुसुघुसी हानेका छन्। आज हाम्रो शक्ति थिएन, राष्ट्रिय धर्म नागरिक बचाउ महाअभियानको शक्ति थिएन भने उहाँहरूलाई पहिल्यै पहिलो भित्तामा पुर्याइसक्ने मान्छे, त्यस्तो अवस्था छ।
त्यस्तो अवस्था आउँथ्यो। यता
कति थाम्नु भएको छ भन्ने कुरा त यो त उहाँहरूलाई पनि मनन गर्नु भएको छ होला।
ठिक छ, स्वतन्त्रमा बालेनलाई यता ओली सरकारले अथवा नेकपा एमालेका कार्यकर्ताले दुःख दिए भन्दै गर्दा धरानमा घटनालाई चाहिँ कसले दुःख दिए भन्नु त?
हजुर, यस्तो छ त्यहाँ, किनभने धरान भनेको विगतदेखि नै विवाद आयो। हेर्नुहोस् है, विगतदेखि कसरी विवाद आयो भन्दाखेरि हर्क साम्पाङजीले उहाँले पारसिम जीविकाको के अरे भनौँ यो स्वर्ण एउटा संस्कृति के बसाउनु भन्दाखेरि सहयोग गरेर मात्रै सहयोग जुटाउँ भनेर उहाँले सहयोगको भावना गरेर सर बास त्यो एउटा कुरो चाहिँ कस्तो भने चेतना।
श्रम संस्कृति बसाउनु भयो देशमा, श्रम गरेर देश बन्छ क्या।
ए सुन्नुहोस् न, उहाँको आज अलिकति उहाँले पनि सचेत बन्नुपर्छ।
यो चाहिँ यति उहाँले एउटा
उहाँको पनि कतिपय कुराहरू त इगो छ, किनभने उहाँले त्यो संस्कृति एकचोटि सिकाइसकेपछि त बानी लाग्यो नि त धरानमा। तर अब पनि धरानकै विभिन्न कुराहरू त उहाँको कमी कमजोरीले भएको हो नि त। उहाँ त व्यक्तिगत इस्यु बोकेर हिँड्नुहुन्छ। धरान नगरपालिकाको मेयर होइन र उहाँ, सबै उहाँको तलको हो नि त।
हो
उहाँ त माथि बसेर सबै मान्छेलाई मिलाएर राख्नुपर्ने हो नि त। तर उहाँ एउटाको पछि कुद्नु त्यो चाहिँ नराम्रो हो भनेर मेरोलाई म यहाँबाट सूचना ध्यान आकर्षण गरौँ।
होइन, तपाईँले बारम्बार यता पार्टीहरूले यो गरे, दलले यो गर्यो भनेर दोष दिनुहुन्छ नि, जस्तै त्यो पनि त जतिसुकै उहाँहरूले राम्रो गर्नु खोजे, बालेनजीले राम्रो गर्नु खोज्दा पनि, हर्क साम्पाङले राम्रो गर्नु खोज्दा पनि विरोधको लागि त केही न केही इस्यु त चाहियो नि त।
अरू सबै ठिक छ। हजुर हजुर, यस्तो छ त्यहाँको इस्यु बुझ्दाखेरि एउटा महिलाले यस्तो छ तपाईँको त्यहाँको इस्यु अलिकति खुलेर जाउँ, किनभने आज विवादित मान्छेहरू त्यहाँ पर्नु भएको छ होइन।
त्यसरी दलहरूले पेले भन्छ क्या,
जुन एउटा मिडिया भनेको नेपालको चौथो अङ्क भन्नुहुन्छ होइन, उहाँले पर्सनल त्यस्तो खालको घिनाको शब्द गरेर मेयरमा गएर जवाबदारी दिने होइन। किन दिनुभयो भने त्यही त उहाँले त्यो शब्द बोल्दाखेरि एउटा मेरो जतिकोलाई कुरा सुनाउनु त उहाँको जायज होइन त।
पत्रकारको पनि बेहोरा भएन।
उहाँले त्यति प्रुफ बनाउनु त उहाँको आफ्नो न्युज खिचेर भाइरल बनाउनु नि, किन मेयर भएकोमा जानु? मेयरलाई त को कस्तो छ सबै थाहा छ नि, तर उहाँ त शुद्धिकरणमा पो लाग्नु भएको छ त। त्यो ओपन गरेर त्यो गर्दाखेरि हरेक सेलिब्रिटीको त्यहाँ चित्त दुखाइएको छ, किनभने पहाडबाट मधेसबाट सबै झर्ने ठाउँ धरान हो, पढ्न पाउनु छन् उहाँहरूले। अर्काको निजी अवस्थामा यस्तो भएको कुरा बोल्न न्युजले मिल्दैन, प्रुफ नभएको त मैले पनि त बोल्न मिलेन नि त। त्यो उहाँले चाहिँ कसरी किटाणु गर्नुभयो र त्यो महिला चाहिँ यस्तो यस्तो महिला चाहिँ यहाँ यसरी बेचबिखान हुन्छ भनेर उहाँले तथ्याङ्क निकाल्न त उहाँले तथ्याङ्क प्रुफसहित त बोल्नु पर्ने नि त। उहाँ बिना प्रुफ त्यो शब्दले उहाँलाई इरिटेट भयो, किनभने हर्क साम्पाङलाई बोलिएको होइन, त्यहाँ गएका सेलिब्रेटीहरूलाई बोलिएको शब्द भएर त्यो इरिटेट भएको।
अन्धासुरमा बोल्नुभयो उहाँले, त्यहाँको जनताको लागि बोल्यो भनेर। ठिक छ, यहाँ अहिलेको समयमा नि पत्रकारिता पनि अलिकति उच्छृङ्खल भएको, अराजक भएको, पत्रकारहरू पनि सुध्रिनुपर्छ भन्ने चाहिँ लाग्छ तपाईँलाई?
बस धेरै राम्रो लाग्छ, किनभने उहाँहरूकैबाट त विचारबाट आज उहाँहरूले सोधी खोजी गर्यो, देश यतिकोसम्म आएको छ। आज मिडियाले नै गलत गर्यो भने त आउने सुन्ने मान्छेहरूले कसले कसको समाचार हेर्ने त?
अनि गलत गर्ने मिडिया त सुध्रिनु पनि पर्यो होला नि।
मजाले पर्यो, आफ्नो आलोचना त गर्नु पर्यो नि।
जस्तो पत्रकारले नै त्यहाँनिर तपाईँले अहिले भन्नुभयो मेयर साहबलाई चाहिँ उच्छृङ्खल ढङ्गले प्रस्तुत भए, हेपा प्रवृत्तिले भन्नुभयो, त्यो पत्रकारले गर्नु त ठिक होइन भन्दै हुनुहुन्छ नि तपाईँ।
हो, होइन होइन, उहाँको मान सम्यता राखेर उहाँसँग इन्टरभ्यू लिन सक्नुहुन्छ, किनभने उहाँ पनि आम जनताको मान्छे हो नि त।
हो
किन तपाईँ त राज्यको चौथो अङ्ग भनेर जानु भएको छ नि त। सरसमाई कुरा राख्नु भनेको त राम्रो कुरा हो, तर व्यक्तिगत इगोमा आएर त्यसरी बोल्नु चाहिँ उहाँको पनि राम्रो होइन र मेरो सरको पनि कस्तो छ भन्दाखेरि आफ्नै विषयलाई व्यक्तिगत उहाँले गाली गर्नु नसुध्र भन भन्ने त स्वाभाविक कुरा हो नि त, त्यो त सबैलाई भनेको हो नि त। अब काममा फर्क, युवा हो, अब गफ गरेर भएन, उहाँले एउटा साङ्गीतिक हिसाबले दिनुभएको कुरा त उहाँले काम गर्नुभन्दा या त सन्देश दिनुभएको छ।
अहिले नि जस्तै कुलमान घिसिङजी हुनुहुन्छ देशमा, एउटा अफवाह अहिले एउटा समाचार आयो कि कुलमानजीलाई चाहिँ केपी ओली चाहिँ प्रधानमन्त्री बन्ने बित्तिकै दबाब दिए।
हजुर हजुर
हिजो प्रचण्ड सरकारले बत्ती काट्नु लगाएको उसमा चाहिँ केपी ओली आउने बित्तिकै फेरि ती माफियाहरूलाई चाहिँ बत्ती दिनुपर्ने त्यो गर भनेर दबाब दियो भन्ने कुराहरू छ। यता राजसभाका उपसभामुखजीलाई यतिखेर मानव तस्करको आरोप लागिरहेछ, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
यस्तो छ। अब मानव तस्करको कुरा पहिला गरौँ। उहाँ निकै राम्रो महिला हुनुहुन्छ, उहाँको एउटा सभामुख बसेको र उहाँको शैली र व्यवहार पनि राम्रो छ होइन।
हो,
बिना आरोप उहाँलाई दोष थुपार्नु राम्रो कुरा होइन। आखिरी व्यक्ति एउटाले काम गर्दा शाखा बिराउनु भएन, ततै सतै कहानी राखेर बाहिर बोल्न उचित हुन्छ उहाँको चाहिँ विषयमा। अब कुलमान घिसिङको विषयमा चाहिँ नेपालको यस्तो एउटा तारा हो, हेर्नुहोस् अहिले नेपाललाई यो दरबार ठाउँमा पुर्याउनु एउटा कुलमान घिसिङको ठुलो अनुदान छ, उहाँको एउटा ठुलो अनुदान छ।
उज्यालो नेपाल बनाउनमा उहाँले योगदान दिनु।
त्यसमा उहाँले कस्तो हेपाई तरिकाले बोल्नुभयो केपी ओलीजीले भने, उहाँलाई त पहिले पनि दुर्गा प्रसाई सर हाम्रो केन्द्र अध्यक्षज्यूले बारम्बार भन्नुहुन्छ 16जना मारवाडीमा 4-5जना चाहिँ उहाँको पार्टनर हो भन्नुहुन्छ। त्यो पार्टनर अगाडि राखेर है लाइन जोड्दै ल हेर्नुहोस्, उहाँ घरको उसको घरको देशको उसको बाउको देश हो र त्यो भन्नलाई आज गरिब दुःखीले 1 महिना 2 महिना तिरेर 25% फाइन हान्छ। सुन्नु भएको छ? मैले तिरेको छु, 25% फाइन मैले तिरेको छु, बाती पनि काटिन्छ।
बत्ती काटिन्छ, बत्ती पनि काटिन्छ नि त।
हेर्नुहोस् त्यो अवस्थामा जनता चाहिँ मरेको मरै गर्ने, आज ती मारवाडीलाई छुट दिँदा हेर्नुहोस् त, अनि नेपाली जनतालाई के दिएको रहेछ त, गरिब दुःखी भुइँ मान्छेलाई के दिएको रहेछ त भन्ने कुरो अब पनि जनता चेतेन भने कहिले चेत्छ?
केपी ओलीले त भन्नुहुन्छ देशलाई समृद्धितिर लैजाने चाहिँ म हुँ, हामी यो सरकारले अब त्यो काम गर्छ भन्ने कुरामा जनताले विश्वास गर्नु पर्यो होला नि त सरकारलाई त फेरि।
अब हेर्नुहोस्, विश्वास गर्ने पात्रो त उहाँले बनाउनु भएको छैन, यो कुरा तपाईँलाई जनजाइजै थाहा छ। किनभने विगतमा मैले पहिले पनि भनिसकेको छु, यो पार्टीले मान्छेलाई ओल्झेलमा पारेर एकता हुन नदिएको हो। हेर्नुहोस्, यो पार्टी भन्ने चिजै खराब। आज पार्टीका विभिन्न विधानहरू चाहिँ मिसिएर आज यो कचेलामा परेको छ। हेर्नुहोस् है, त्यो भएर चाहिँ किनभने केही गर्छन् भन्ने आशा नेपाली जनतालाई छैन।
भनेपछि यो देशमा तपाईँहरूकै संयोजक दुर्गा प्रसाईले बार बार भन्नुहुन्छ यो देशमा चाहिँ भ्रष्टहरूको राज भयो, माफियाहरूले राज गरे भनिराख्नु भएको हुन्छ।
हजुर
त्यो भन्दै गर्दा जस्तै नयाँ भनेका जस्तै जनताहरूले आशा गरे, बालेन शाहलाई आशा गरे, हर्क साम्पाङलाई आशा गरे, गोपी हमाललाई आशा गरे, रवि लामिछानेलाई पनि आशा गरे।
हजुर,
आज एक एक गते राजसभालाई सिद्ध्याउने मुडमा लगभग लगभग सिद्ध्याउँछौँ भन्ने हिसाबले सिद्ध्याइसक्ने भनेर जनताले आकलन पनि गर्छ। बालेन शाहलाई पेलान भएको छ, हर्क साम्पाङलाई पेलान भएको छ। भनेपछि यो देशमा अब दुर्गा प्रसाई जस्तै जनताको आवाज बोल्छु भनेर चाहिँ उहाँलाई पनि देश सीमा कटाउला जस्तो स्थिति छ भनेपछि
आज तपाईँलाई एउटा कुरा चाहिँ जनजाइज गरौँ। संसद भवनमा हिजोको दिनमा सबै दुर्गा प्रसाईको भाषा बोल्दै थिए, रवि पनि बोल्दै थिए, प्रचण्ड पनि त्यही आवाज बोल्दै थिए। अब दुर्गा सरले भन्ने कुरा जायज हो भन्ने कुरा चाहिँ उहाँले संसदमा पनि भनिसकेर निक्लिनु भएको छ।
पूर्व शिक्षा मन्त्रीजी
तर निक्लिने बेलामा चाहिँ उहाँले हात मिलाउँदाखेरि उहाँको जुन एक्टिभिटी छ नि, त्यो चाहिँ यिनीहरू मिलिमिली खाउँ भाले। तपाईँहरू एकचोटि त्यो क्लिप हेर्नुहोस्, त्यति मजाले हाँसेर हात मिलाएर गएका छन्। यिनीहरू सबै चोर हुन्, एकछिन बाँच्छन्, वकिल जस्ता हुन् यिनीहरू। उनीहरूको भित्रभित्र सङ्गठन छ, बाहिर बाजे बाज भन्छ, जनता अलमल बनाइन्छ। आज रविले यो कुरा गरो यस्तो ठिक, आज प्रचण्डले यो कुरा गरो यस्तो ठिक। यी यसको कुराहरूको पछि लाग्दा चाहिँ देश यो अवस्थामा परेको हो क्या। हामीले त फिल्मसहित सुन्नुहोस् है, आज चाहिँ म तपाईँलाई भन्छु फिल्मसहित प्रुफसहित जाँदैछौँ।
भनेपछि
अनि हामीलाई चाहिँ उनीहरूले यो दृष्टिकोणबाट हेर्छन् भने जनता बेकुफी होइन नि त, कि हामी बेकुफी हो त? हामीले त देखाइदिएका छौँ, गरिदिएका छौँ, सबै कुराहरू यो छ, यो अवस्थामा पुऱ्याएका छन्। आज यो फाइल गर्नलाई यो कुरा गर्छौँ
जनताले नेताहरूलाई त्यो ठाउँमा पुर्याउनु धोका कहिल्यै दिएन, सधैँभरि भोट दिइबस्यो तर नेताहरूले पुगेर धोका दिए, यो यथार्थ हो। तर अब तपाईँलाई अर्को प्रसङ्ग जोडेँ मैले, जस्तै तपाईँहरूको अभियानले के भन्छ भने अब हामी देशमा कि वार र कि पारको लडाइँ लड्छौँ, हामी चाहिँ अब यो देशको व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ अब कुनै पनि मूल्य चुकाउन तयार छौँ तपाईँहरू भन्दै हुनुहुन्छ भने चाहिँ अहिले तत्कालै यतिखेरै बङ्गलादेश कस्तो स्थितिमा पुगेको छ, त्यहाँनिर प्रहरीको गोली डाङ्की ड्याङ लागेर चाहिँ मान्छे पब्लिक मरिरहेको अवस्था हुन्छ, देशमा तपाईँहरूले पनि त्यस्तै युद्ध गर्ने हो?
आज। हजुर हजुर,
अब
पहिला पनि हामीले तपाईँलाई भन्ने गर्थ्यौँ श्रीलङ्काको जस्तो आवाज तिमीलाई दिनु पर्ला कि भन्ने कुरा गर्दै थियो। आज त सरकारमा बसेर नि त लोभीपन गरौँ नि त, आफ्नो 10वटा 15वटा कोटा राखेर आज त्यही विषयको हङ्गामा नै भएको हो। पहिले हामीले उहाँहरूलाई सँगै दिएको छौँ, किन श्रीलङ्काले पहिले देखाएको छ नेपाल यो अवस्थामा गयो, श्रीलङ्का जस्तो स्टाइल गएर भने सुध्रिनेवाला छैन र हामीले बारम्बार भनिरहेकै छौँ।
आरक्षणको लडाइँ हो। तपाईँहरू भन्नुहुन्छ कहिले श्रीलङ्कामा आतङ्क हुँदा श्रीलङ्का जस्तो नेपाल बन्दैछ भन्ने, फेरि बङ्गलादेशमा आतङ्क हुँदैछ बङ्गलादेश जस्तो नेपाल हुँदैछ भन्ने,
यस्तो छ नि त, घटना मिल्दोजुल्दो छ नि त। देश त उहाँहरूको पनि बङ्गलादेश देशै त हो नि, देशमा बस्ने जनताहरूले पनि त बुझ्छ नि त। आज नेपालमा बस्ने जनताले बुझिसक्यो भने उहाँको जनताले पनि त उहाँ असह्य भएर न विद्रोह निकालेको हो।
भनेपछि अब देशमा अझै शहीद हुनुपर्ने दिन आउँदैछ।
हेर्नुहोस्, अब कथाले मागेछ भने सहित हुम्ला पनि
तपाईँहरूको भनाइमा त अभियानले त त्यसै गर्ला जस्तो देखियो नि त।
होइन। हामीले अहिले कस्तो छ भन्दाखेरि शान्तिपूर्ण आन्दोलनलाई अहिलेसम्म हामीले रक्तपान गरेका छैनौँ। अहिले हामी विचारलाई फेर्दैछौँ।
किनभने 34 वर्ष, अहिले एक वर्ष थपेछ, 35 भयो हेर्नुहोस्।
अब केही महिनापछि दुर्गा प्रसाई थुनिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
अनि उहाँले कति मजाले हाँसेर बोल्नु भएको छ।
लुगा प्याक गर्नुभयो त उहाँलाई पनि विश्वास छ क्या म थुनिन्छु भन्ने।
सुन्नु न सुन्नु, उहाँले के भन्नुभयो भने साह्रै सान्दर्भिक कुरा गर्नु, जनयुद्धमा पनि 6 महिना जेल बस्नुभएको है उहाँ, हेर्नुहोस् है, सबै धुलो खानु भएको छ उहाँले। को कस्तो छ, कसलाई कस्तो छ, जिरो लेभलदेखि आएको भन्नुहुन्छ, म हो असली भुइँ मान्छे भन्नुहुन्छ, मकैबारीमा काइँलीको छोरो म जन्मेको भन्नुहुन्छ भने सत्य कुराले बोल्नु भएको।
होइन
ग्रान्ड डिजाइन बन्दै, सुन्नुहोस् न, ग्रान्ड डिजाइन बन्दैछ, तर मात्र 24 दिन 25 दिनमा त उहाँ न्यायालय त छ नि त हाम्रो साथ निकाल्नुहुन्छ। किनभने उहाँले त केही गर्नु भएको छैन। गाली ब्लेजी त प्रुफ छ नि त, प्रुफ फेल गर्नु अर्को समिति खडा गर्नु त आज सरकारमा छन्, दुर्गाले निकालेको प्रुफ चाहिँ चेक गर्न लाउनुहोस् त, यदि सत्य ठहरियो भने ठिक छ, सत्य ठहरिएन भने दुर्गालाई जेल हाल्नुहोस् न, त्यो प्रुफ चेक गर्नुहोस् भन्नुहोस् उहाँहरूलाई।
होइन
किन हामीले जति पनि फिल्म देखाएको छौँ अहिले पनि रेकर्ड छ, त्यो पाइ पाइ चेक गर्नुहोस्, यदि होइन रहेछ भने अनि हामीलाई भन्नुहोस्।
अब तपाईँहरूको अभियानको कालो दिन र तपाईँहरूको पनि कालो दिन सुरुवात भयो भनेर चाहिँ भन्दैछन् क्या दुर्गा प्रसाई। अब कि त देश छोड्नु पर्यो कि त भने
यो उहाँले एउटा कुरा चाहिँ के भन्नुहुन्छ भने उहाँको भनाइ नै साह्रै सान्दर्भिक छ होइन। के छ भन्दाखेरि म यही
तपाईँले डराउनु भएको छ भन्ने कुरा छ क्या अब यो सरकार बनेपछि चाहिँ।
अब यस्तो छ, अब डराउनु भन्दाखेरि आज तपाईँ
किन प्रसाई नै झोला बोकेर रेडी भइसकेछ, जेल जानु रेडी भन्नु हुनु भनेको त
अब उहाँले पहिलोचोटि एउटा तपाईँलाई थाहा रहेनछ, त्यो केपी ओली तपाईँले जुन दिन त्यो गर्न खोज्दाखेरि उहाँले एउटा बङ्गलादेश के अरे उहाँको प्रुफ निकाल्नु भएको थियो नि, एउटा थाहा छैन होला तपाईँलाई, सबै कुरा छ क्या उहाँ शक्तिसँग जो टच भयो त्यो सकियो, जो टच भयो काङ्ग्रेसले टच गरेर काङ्ग्रेस सिद्धियो।
फाइलहरू बोकेर हिँड्नु भएको छ उहाँ। अब तपाईँहरूलाई एउटा जनताले के भन्छन् भने, हामी धेरैजनासँग जनतासँग कुराकानी गर्दा दुर्गा प्रसाईको अभियान र अभियन्ताहरूले बोल्दा जहिले पनि देशमा केही छैन, देश समाप्त भयो, सकियो भने निराशाकै मात्रै कुरा गर्छ, आशाको कुरा पनि गरे हुने नि भन्छ नि त।
हजुर बस आशाको कुरा चाहिँ हामीले दिएको अहिले भिजन चाहिँ जुन छ नि, हामीले यो गर्ने है, अब यो आशाबाट चाहिँ हाम्रो देशलाई यसरी अगाडि बढाउने भनेर त्यही भएर झापा घोषणापत्र बनाएको, बुझ्नु भएन? खालि सकियो सकियो होइन, जोड्ने चाहिँ के छ भनेर त हामीले बोल्दा बोल्दा घोक्रो सुको अब यो चाहिँ हाम्रो योजनाहरू चाहिँ भनेर हामीले झापा घोषणापत्र बनाइसकेका छौँ। हजुरहरूलाई केही समय पछाडि हजुरहरूलाई सार्वजनिक त भइसकेको छ, अब प्रत्येक घर दैलोमा त्यो कुराहरू पुग्छ, किनभने पहिला सबैको पुगेको थियो, आज सबै बाजेर खाए, काले काले मिलेर खाए भाले, ती सबैलाई एक पक्ष राखेर हामी मात्रै एक पक्ष छौँ भनेर दिएका छौँ।
तपाईँहरूलाई लागि एउटा आरोप भन्छु, तपाईँहरू बोल्नु चाहिँ बोल्ने होइन, दुर्गा प्रसाई पनि मिडियामा चाहिँ बोल्ने, खुब मिडियाबाजी गर्ने, तर फिल्डमा गएर कामको रिजल्ट केही पनि नदिने, काम चाहिँ नगर्ने भन्छ क्या।
हजुर हजुर हजुर। अब तपाईँले यो आरोप चाहिँ तपाईँले साँच्चै जनताले भनेकै होलान्, कतिपयले देखेका छैनन् होला, कतिपयले देख्नुपर्ने बाँकी नै होला। अब आम जनताले देख्दैछन्, गर्दैछौँ, अहिलेसम्म फोन बज्दैछ र भएको प्रत्येक ठाउँमा हामी पुगेकै छौँ। यो मेरो मात्रै ठेका होइन नि त, सबै म जस्तो दुर्गे हुनु पऱ्यो नि त, उहाँहरूले बुझ्ने सुतिहाल्ने, बुझेर उठ्नु पऱ्यो नि त उहाँ पनि, होइन र? सबै जनविद्रोह भनेको सबै जाग्नु पऱ्यो क्या बुझेर। आज एउटाले गरिदिन्छ भनेर सबै खानालाई रेडी भएका छन्।
मात्रै गराउन बस्नु पर्यो।
अब त्यसको लागि हामीले हिजो अस्ति छनौट गरेका छौँ। अब हतियारहरू रेडी छ हामीसँग, मान्छे हतियार चाहिँ फेरि अनर्थ नसोचिदिनु होला, विचारको हतियारै फेरि यो बन्दुक हतियार होइन नि, विचारको हतियार चाहिँ हामीले रेडी बनाएका छौँ।
बन्दुक भन्दा डर लाग्छ तपाईँहरूलाई अहिले,
हो होइन, जनविद्रोह लडेर जुन यो गणतन्त्रले जुन 17,000 मारेको छ त्यसको पापमा हामी यो भोगिरहेका छौँ होइन।
धरपकड हुनसक्छ।
मान्छे हत्या हिंसा राम्रो चिज होइन, नेपाली नेपालीलाई मारामार गर्नु राम्रो होइन।
त्यो चाहिँ अन्तिममा यो भिडियो हेर्ने दर्शकहरू, जस्तै तपाईँहरूको अभियानलाई पछ्याउनु भएको छ, दुर्गा प्रसाईको लागि भनेर मर्न पनि तयार छु भन्ने मान्छेहरूले पनि यो भिडियो हेर्नुहुन्छ, पीडितहरूले पनि हेर्नुहुन्छ, तपाईँहरूमाथि आशा गर्ने पनि हेर्छन्, तपाईँहरूलाई विरोध गर्नेहरूले पनि हेर्छन्।
हजुर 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 हजुर।
मान्छे उहाँहरूको लागि सन्देश के?
हजुरहरूलाई सम्पूर्ण नेपाली आमा बाउ दिदीबहिनी दाजुबहिनीहरूलाई म के भन्न चाहन्छु भनेर, विदेशमा बस्नुहुने मेरो आम दाजु अथवा भाइ बहिनीहरूलाई के भन्न चाहन्छु भने, हामी तपाईँ अब विदेशबाट पनि तपाईँहरूको बाबुआमालाई सूचना चेतना पुर्याउनु पऱ्यो, किनभने यो देश यिनीहरूले सकेका हुन्, अब यिनीहरूलाई होइन हामी सबै उत्रिनु पऱ्यो, हामी नेपाल फर्किनु पऱ्यो भनेर बुवा आमालाई भनिदिनु पऱ्यो। किनभने बुवा आमा त्यति भने चाहिँ मन छुन्छ नि त, अब छोराको लागि पनि त गर्नु पऱ्यो नि त, बिचरा विदेशमा त उहाँ खटेको छ, बचेको रहेको मान्छेहरूले चाहिँ यो देशलाई जनविद्रोह निकाल्नु पऱ्यो। तपाईँहरू प्रत्येकबाट उठ्नु भएन भने यो देश छोरा नफर्किने अवस्था भएको छ भनेर म उहाँहरूलाई जानकारी गराउँछु।
हस्, समय समाप्त दिनुभयो, धन्यवाद।
हस्।